वाह वाह वाह, यो क्लिप हेरौँ है त।
आफ्ना भतुवाहरू लिएर गएर चाहिँ उहाँ मासु पाडो च्याङ्रा दुनियाँ दिवाना काटेर त पार्टी गरेर चाहिँ एउटा पुल बनाए जस्तो गर्ने, पैसा उठ्याछ 2.5 करोड रुपियाँ, अनि 10 लाख रुपियाँ छुटेछ नि हाम्रो भनेर मान्छेहरू 10 लाख छुटेछ भन्दै बिल देखाउने, अनि तैँले विकास निर्माण काम गर्ने, अनि हामीले पत्याइदिनु पर्ने। ल ठिक छ, त्यसो भएदेखि यो मान्छेलाई ठगीको मुद्दा यदि लाग्दैन भनेदेखि अब मैले एउटा क्युआर सार्वजनिक गरेर मैले एउटा कुनै ठाउँको लागि म त्यहाँ पुल बनाउँछु या अरू कुरा केही बाटोघाटो बनाउँछु भनेर मैले क्युआर सार्वजनिक गर्न पाउने कि नपाउने मेरो है? मैले पनि एउटा क्युआर सार्वजनिक गर्न पाउनुपर्छ यदि यो मान्छेलाई ठगीको मुद्दा लाग्दैन भनेदेखि। होइन भने यो मान्छेलाई ठगीको मुद्दा लगाएर यसलाई जेल कोच्नुपर्छ।
ओइ पूर्व हेर्दाखेरि पश्चिम देख्ने चिम्से एक आँखे यसो यसो गर्दै भिडियो त बनाएको त हर्क साम्पाङको लागि। अनि त जस्तो एउटा गाली गरौँ भने के गरौँ होइन त अपाङ्गलाई। अनि भाइ दार्चुला भनेको कस्तो ठाउँ हो, एकचोटि गएर घुमेर आइज है पहिलो कुरो होइन। अनि खर्च यति लाग्यो उति लाग्यो, भाइ जसले मह काट्छ नि उसले हात पक्का पनि चाट्छ, यति कुरा याद राख। हर्क साम्पाङ त्यो व्यक्ति हो कि उसले काम पनि गर्छ, अरूलाई खिलाउँछ पनि, ऊ पनि खान्छ। यसको मतलब यो होइन कि उसले पैसा उठाएर झ्वाम खाएको होइन, उसले काम गर्छ, काम गरे बापत उसलाई भोक लाग्छ, उसले खान्छ भन्न खोजेको, बुझिस्? फेरि त्यो पनि नबुझ्लास् तमुजीले है। जाँठा विरोध गर, हुनेको विरोध गर क्या। त जस्तो रन्डीका बानहरू नि माछिक्ने सल्बलाई राछस् मुजी हर्केले त्यत्रो पैसा पाउँदाखेरि। भाइ म कसैको सपोर्ट लिएको होइन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न आएको म। न म संस्कृति पार्टीको मान्छे हो, न म रासपाको पार्टीको मान्छे हो, न म एमाले काङ्ग्रेस माओवादीको झोले हो, बुझिस्? म एउटा स्वतन्त्र नेपाली हो है। त्यसो गर्दाखेरि म तिनीहरूले गलत गर्यो भने म गलत भन्छु, सही गरेको छ भने सही भन्छु। हर्क साम्पाङले काम गर्यो खायो, त पनि जा मुजी सक्छस् भने जा दार्चुला गएर त पनि श्रम गरेर आइज होइन, त पनि श्रम गरेर आइज। अनि त्यसपछि चाहिँ के देख्छस् त तैँले? त पनि मासु भात खान पाउँछस् होइन, त त बाहुन रहेछस् माछिक्ने होइन, त्यसै पनि बाहुन रहेछस् मुजी, चिम्से चिम्से बाहुन रहेछस्, पूर्व हेर्दा पश्चिम देख्ने मुजी रहेछस् त जाँडा, यसो यसो गर्दै हेरे भिडियो त बनाएछस् होइन। तेरो लागि एउटा अफर छ, त हर्क साम्पाङको के अरे श्रमदानमा जा, तँलाई के पनि खसीको मासु दिन्छ है, उनीहरूले सुँगुर खायो होइन भन्दैमा त्यो विरोध नगर क्या, तँलाई पनि दिन्छ, खसीको मासु दिन्छ होइन, त्यहाँ जेरी होला, लड्डु होला होइन, गुलियो तँलाई मनपर्ने हो नि त मुजी, जा त्यो पनि पाउँछस्। माचिक्ने रन्डीका भान साला विरोध त गर, तर कस्तो ठाउँमा विरोध गर्नुपर्छ भन्ने चाहिँ बुझ क्या। तँसँग कमन सेन्सै छैन मुजी, भिडियो कुन तरिकाले बनाउने हो, कसरी बनाउने हो बुझिस्? तँलाई मैले ट्याग गर्दैछु मेन माचिक्ने, जहिले पनि हेऱ्यौ मुजी प्यार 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 मुजी, पूर्व हेर्दा चाहिँ माचिक्ने पश्चिम देख्ने मुजीले चाहिँ भिडियो बनाइरहेको छ जाँठा। फेरि श्रम भनेको के हो बुझ माचिक्ने पहिले त, बुझिस्? तँ जस्तोलाई गाली गर्नु मन छैन मलाई, यो मेरो पवित्र वर्ड हो क्या, बुझिस् नि? तर पनि निस्किँदैछ घरिघरि तेरो लागि यार। काम गर्यो त खायो यार, तिमीहरूलाई के को चिन्ता हो? हँ, तैँले कति दिएको छस् होइन, तैँले क्युआर कति पठाएको छस्? अनि के अरे क्युआर बनाएर मलाई पनि सहयोग गर, नत्र भने यसलाई पनि जेल हाल अरे माचिक्ने। तेरो बाउ हो जाठा, तैँले सिकाएको हो? तेरो भन्दा नि बुद्धि त नि माचिक्ने हर्क साम्पाङको नि माचिक्ने बुद्धि कति छ, हजारौँ गुणा बढी छ क्या तँ जस्तोलाई। तर हर्क साम्पाङ तँ जस्तोको कुकुरको पछि लागेर नि कुकुरले खुट्टा टोक्यो भन्दैमा आफूले पनि टोक्न जानु मिल्दैन भनेर मात्रै बसेको हो क्या, बुझिस्? तर राम्रोलाई राम्रो भन्न सिक्न मुजी। दार्चुलामा यार जहाँ भए पनि एउटा तुइन बन्यो, ए तुइनको सट्टो के अरे झोलुङ्गे पुल बन्यो यार। विकास त विकास हो नि, नेपालभित्रै भएको छ त, थोरै न मुजी इन्डिया चाइनामा भएको छ यार। विकास भएको छ, त्यसलाई एप्रिसिएट गर क्या, अनि राम्रोलाई राम्रो भन्न सिक। काम गर्यो खायो, त पनि जा खानाकै लागि त्यसरी त विरोध गर्छस् भने जा।
यदि तँलाई मासु खानु म पुगेको छैन भने मलाई भन्, म मुजी क्युआर गरिदिन्छु तँलाई कति। त्यस्तै हो भने तँलाई क्युआरकै इच्छा छ भने बना, क्युआर पठा, तर विरोध नगर। राम्रै काम गरेको छ यार, नेपालकै लागि राम्रो काम गरेछ भने भाइ ओहो ताली बजा न। त्यति पनि सक्दैनस् भने मुजी चुप्प लागेर बस। चिक्ने एउटा मुजी आउँछ चिम्से चिम्से मुजी, उत्तर हेर्दा दक्षिण देख्ने जाँठाले भिडियो बनाइरहेको छ मुजी। भाइ फ्याक्ट के हो, कसरी भयो, दार्चुला जाँदा कति खर्च हुन्छ, हर्क साम्पाङले राम्रो बनाएको छ त, गएर स्टार्टिङ पोइन्टदेखि त जहाँबाट हिँड्छस् नि र इन्डिङ त्यहाँसम्म गएर नि हेर, अनि तेरो क्यालकुलेसन गर मुजी। फेरि भोकभोकै ट्राभल गर्ला जाँठा, टन्न खाँदै ट्राभल गर, तेरो पैसा खर्च गर्दै जा। चिक्ने भुँडीमा चाहिँ मुसा कुदिरह होला जाँठा, चुप्प लागेर मुजी पानीको भरमा फेरि पुग्ला जाँठा, अनि मेरो चाहिँ खर्च यति भयो भन्लास् फेरि। हामीलाई त्यो पनि थाहा छ मुजी, तिमीहरू जस्तो जाँठा के अरे झोलीहरू भन्ने यस्तै हो, बुझिस्? सो सोच विचार गरेर भिडियो बनाउन सिक। त यदि कन्टेन्ट क्रिएटरै हुन खोज्छस् भने नाम त खोइ कुनै के के अरे, कुनै के अफिसियल के के राखेर छस्, तर मुजी सबै हर्केकै विरोधी मात्रै हर्केकै विरोध मात्रै गरिरहेको छस् त मुजी। चिक्ने अक्कल छैन अलिकति। रन्डीका बानमा चिक्ने अपाङ्ग मुजी साला चिम्से टेढे मुजीलाई मा चिक्ने आएर हान्नु जस्तो नि मुजी। के जय नेपाल, जय देश।